Welcome back to my YouTube channel. आज फेरि हामी घाँसमा जाँदैछौँ है, म आमा बुहारी। अनि रङ पनि लगाइसकेकै छुइनँ हो, र यही लुगामा चाहिँ अब घाँस काटेर फेरि आएर रङै दल्नु पर्ने छ। अहिले चाहिँ हामी घाँस काट्नु जानु आँटेको। बुढी हिँड्यो है घाँस काट्नु। यहाँ मैला पनि बोकिरहेको छु बोरामा हो, म त हिँड्यो घाँस काट्नु।
आमाको चप्पल टुट्छ भने।
जाँदैछौँ घाँस काट्नु हामी। हाम्रो घरदेखि चाहिँ अलिकति पर छ नि त हाम्रो बारी चाहिँ, त्यहाँ हाम्रै बारीमा चाहिँ हामी घाँस काट्नु गएको। हामी तिन बुढी बारी आइपुग्नु आँट्यो हामी। हाम्रो यो चाहिँ हाम्रो बारी हो। ढट्टेन पापाले चाहिँ कुचो लाउनु भएको छ नि त। यो चाहिँ हाम्रो बारी हो।
यो
कहाँबाट सुरु गर्नु अब?
यस्तो ठाडो चाहिँ काट्नु हुँदैन, यस्तो लडेकोहरू मात्रै है, यस्तो लडेकोहरू मात्रै काट्नुपर्छ। टिभी लडेर सब लानु।
यता सुरु गर्दैछ एकजनाले। हाम्रो त बारीमा चाहिँ कुचो चाहिँ ड्याम्मै लगाएको छ नि त पापाले। बाँसहरू छ ड्याम्मै। तलदेखि चाहिँ अलिक कुचोको फेदहरू चाहिँ सफा गर्दै लिएको रहेछ। तलदेखि सफा गर्दै लिएको। यहाँ एकजनाले सुरु गर्नु थाल्यो। अब आमाले चाहिँ यहाँ खैनी सैनी खाएर चाहिँ सुरु, आमाले पनि सुरु गरे। अब काट्नु हो। घाँसै त कति हो कति हाम्रो बारीमै। अम्लिसै मात्रै रोपेको छ कि पापाले। आमाले माथि परबाट चाहिँ अम्लिसोको फेदहरू पनि सफा गर्दै घाँस काट्दै लिएको नि त। तलसम्म छ हाम्रो बारी। अम्लिसो रोपेको छ है पुरा। अम्लिसोको फेद चाहिँ सफा गर्नुपर्छ नि त हो, त्यही भएर चाहिँ अम्लिसोको फेद चाहिँ यसरी हामीले सफा गर्नुपर्ने हुन्छ। लडेकोहरू सबै काटेर चाहिँ यो ठाडोलाई मात्रै हामीले निकाल्नुपर्छ। आमाले भारी लाउनु हुँदैछ यहाँ। भारी पल्टायो।
ए पानी त लुकाएन के हो?
उठे उठे। अब चाहिँ मेरो खिच्नु पर्यो। मेरो काट्ने यहीँ छ।
छ।
त्यस्तो पाराले।
पुर्लुका सुतेर त अन्त।
अब हिँड्यौँ है हामी, हिँड्यौँ। ए तिनजना आइपुग्यो गाइस। आइया हो, आमा र बुहारी आउँदैछ। आयौँ घाँसबाट।